नमस्ते, जय जेसिस। म राजेन्द्र अधिकारी, जेसिआई बेलबारी जेसिसको निवर्तमान अध्यक्ष। अब अहिले आज हामी बेलबारी जेसिस 2022 को चाहिँ जेसिस सप्ताह अन्तर्गत बेलबारी वार्ड नम्बर 6 को वडा कार्यालयको परिसरभित्र उपस्थित भएका छौँ। बेलबारीमा बेलबारी जेसिस भन्ने संस्था नितान्त गैर राजनीतिक, गैर नाफामूलक संस्था रहेको छ। यो संस्थाको प्रधान कार्यालय अमेरिका स्थित रहेको छ भने नेपालमा तपाईँको 61वटा शाखाभन्दा बढी छन् नेपालभित्र। यो नेपालमा चाहिँ यसको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। विशेष गरेर 18 वर्षदेखि 40 वर्षका युवाहरूलाई लक्षित गरेर चाहिँ यो संस्था सञ्चालनमा रहेको छ। यो संस्थाले अहिले बेलबारीमा विगत 7 वर्षदेखि सामाजिक क्षेत्रमा स्थानीय स्तरमा पढ्दै आएका गर्दै आएका कामहरू सबैलाई जगजाहेर नै छ। तथापि पनि यो वर्षको चाहिँ अहिले महत्त्वपूर्ण अवसरको रूपमा चाहिँ यो जेसिस सप्ताहलाई हेरिन्छ, किनभने जेसिसको चाहिँ यो जनवरी 1देखि डिसेम्बर लास्टसम्म यसको कार्यकाल रहन्छ। एक वर्ष एक व्यक्ति एक पद रहन्छ। त्यस कारणले यो वर्षभरि आफूले गरेर नेतृत्व गरेर गरेका कामहरू चाहिँ अब समाजसँग चाहिँ आफू नेतृत्व गर्न सक्षम छु भन्ने कुराहरू दर्शाउनका निमित्त चाहिँ हामी जेसिस सप्ताह मार्फत चाहिँ जनतालाई उजागर गर्न चाहन्छौँ, जानकारी गराउन चाहन्छौँ। सोही अनुरूपको कार्यक्रम लिएर अहिले हामी यहाँ आएका छौँ। विशेष गरेर जेसिसमा लाग्नै पर्ने कुरा चाहिँ जेसिसभित्र रहेर जेसिस चाहिँ विशेष गरेर तपाईँको अहिले धेरै ठाउँमा चाहिँ धनीहरूको संस्था भनेर चाहिँ व्यापक रूपमा चाहिँ चर्चाहरू चलिरहेका छन्। जेसिसमा नितान्त अत्यन्तै न्यून आयस्रोत भएका युवाहरू पनि आबद्ध रहन सक्नुहुन्छ। यसमा एक वर्षमा हरेक वर्ष चाहिँ पदहरू विभाजन भएर आउँछन्। हरेक वर्ष आफूले नेतृत्व गरेको पद छोड्दै जानुपर्ने प्रावधान छ। त्यस कारणले पनि स्वतःस्फूर्त रूपमा चाहिँ यसमा नयाँ नयाँ व्यक्तित्वहरूको चाहिँ नयाँ नयाँ युवाहरूको चाहिँ अवसरहरू प्राप्त हुने र यो विशेष गरेर यो नेपालमा चाहिँ यो देश संवैधानिक व्यवस्था अन्तर्गत सञ्चालित राज्य र त्यसमाथि पनि जेसिस पनि यही संवैधानिक पद्धतिलाई अवलम्बन गर्ने नेपालको एकमात्र ठोस संस्था रहेको यहाँहरूलाई म जानकारी गराउँदछु। सोही अनुरूप हामीले अहिले यो स्थानीय स्तरका जनप्रतिनिधिहरू, स्थानीय स्तरमा चाहिँ सङ्घ संस्थामा आबद्ध भएका साथीहरूलाई सबैलाई संवैधानिक व्यवस्था अन्तर्गत सबै आफ्ना गतिविधिहरू सञ्चालन गर्नका निमित्त उत्प्रेरणा गर्ने उद्देश्य स्वरूप यो गाउँ गाउँमा अहिले हामी देखाएर हिँडिरहेका छौँ। विशेष गरेर यो संस्थामा पहिला चाहिँ हाम्रो साबिक बेलबारी नगरपालिका मात्रै रहँदाखेरि स्थापना भएको र पछिल्लो समय पछि गएर डाँगीहाट र बाहुनी पनि मर्ज भएर बेलबारी नगरपालिका बनिसके पश्चात हामीले 2-3 वर्षदेखि चाहिँ यस्तै खालका गतिविधिहरू गर्दै यो तल्लो सेक्टरका युवाहरूलाई पनि जेसिसप्रति चाहिँ आकर्षण गराउने उद्देश्यसहित हामी यहाँ उपस्थित भएका छौँ। अन्य बाँकी कुराहरू जेसिस हुनै पर्ने, जेसिसमा हुँदाखेरि बुझिने कुराहरू चाहिँ जेसिसको मेन थिम भनेको चाहिँ नेतृत्व र व्यक्तित्व विकास हो। यो संस्थामा लागेपछि यसले चाहिँ तालिमका माध्यमबाट सबै युवाहरूलाई नेतृत्व र व्यक्तित्व विकास गर्न चाहिँ सहयोग गर्छ र सोही नेतृत्व र व्यक्तित्व विकास गर्दै गएपछि देशका हरेक सङ्घ संस्था, हरेक संवैधानिक निकायहरूमा चाहिँ आफूले सबल नेतृत्व गर्दाखेरि र आफ्नो नेतृत्व चाहिँ कुशल रूपमा चाहिँ त्यहाँ प्रदर्शन गर्दाखेरि ठाउँ, स्थानीय स्तर, स्थानीय गाउँ, छरछिमेकी, स्थानीय तह, जिल्ला हुँदै सङ्घसम्म चाहिँ यसको चाहिँ प्रभाव पर्छ र समग्र देशमा संवैधानिक व्यवस्था अनुरूप सञ्चालित हुन्छ भन्ने कुरालाई चाहिँ जेसिसले लिएको छ। यसमा विशेष गरेर तपाईँको शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने मान्यता रहेको छ। त्यस कारणले हामी हरेक सङ्घ संस्थाहरूमा, हरेक स्थानीय सरकारी कार्यालयहरूमा, स्थानीय तहका कार्यालयहरूमा चाहिँ शासन व्यक्तिले होइन विधिले गर्नुपर्छ, कानुनले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उजागर गर्दै, दर्शाउँदै, जनाउँदै, सिकाउँदै त्यसरी चाहिँ अगाडि बढिरहेका छौँ। र हामी समग्र बेलबारी जेसिसमा 100 भन्दा बढी युवाहरूको चाहिँ आबद्धता छ। सबै युवाहरू अहिले धेरै ठाउँमा चाहिँ धेरै सङ्घ संस्थाहरूको नेतृत्व गरिराख्नु भएको छ। 5-6 वर्ष अगाडिदेखिका युवाहरू पास आउट भएर निक्लिनु भएका सो युवाहरूले पनि अहिले चाहिँ यो प्रभावहरू परेको कारणले अहिले चाहिँ धेरै मात्रामा युवाहरूको चाहिँ बेलबारी जेसिसमा चाम बढ्दै गएको छ। हाम्रो वर्षभरि होइन, वर्षभरि चाहिँ हाम्रा धेरै कार्यक्रमहरू हुन्छन्। यो चाहिँ वर्षभरि आफूले गरेका कार्यक्रमहरूको चाहिँ कार्यक्रम गरेर सिकेपछि समाजमा देखाउनका निमित्त चाहिँ यसलाई सप्ताहको नामाकरण दिएको छ। सप्ताह अन्तर्गत 7वटै कार्यक्रम हुनुपर्छ भन्ने पनि छैन, 10वटा पनि हुन सक्छन्, 6वटा पनि हुन सक्छन्। तर यो वर्ष हाम्रा 7वटै कार्यक्रम छन्। आज हामीले पहिलो चरणमा चाहिँ आज यो बेलबारी जेसिस वर्ष 2022 का अध्यक्षको थिम छ गो ग्रिन, गो ग्रिन बेलबारी र we will go together. यी कुराहरूलाई जोडेर सबै साथीहरू सँगसँगै गएर बेलबारीलाई चाहिँ हरियो हराभरा बनाउने उद्देश्यसहित यी सबै वडा कार्यालयहरूमा चाहिँ किन विशेष गरेर चाहिँ स्थानीय सरकार वडा कार्यालय मार्फत चाहिँ स्थानीय तहका जनताहरू चाहिँ वडा कार्यालयमा उपस्थित हुने र सबैले आफ्नो घर वरिपरि एक एकवटा बिरुवाहरू रोप्नका निमित्त उत्प्रेरणा गर्ने उद्देश्यसहित हामीले यो कार्यक्रम सुरु गरेको। त्यसै गरेर अब हाम्रो नेक्स्ट कार्यक्रम हामी अन्य शाखाहरूको भ्रमण गर्ने पर्सि हाम्रो छ। त्यसै गरेर तपाईँको एन्टी ड्रग्ससँग आबद्धता भएका युवा साथीहरूलाई चाहिँ हामी लक्षित गरेर हामी पिस मार्च भनेको पैदल शान्ति पदयात्रा भन्छ, त्यो पनि हाम्रो बेलबारी हाइवेलाई मुख्य चाहिँ टार्गेट गरेर हाइवे क्षेत्रमा छ। अहिले चाहिँ विशेष गरेर कुलतमा विशेष गरी युवाहरू फँसिरहेको, त्यो कुलतमा फस्नु हुँदैन, कुलत चाहिँ गलत चिज हो, त्यहाँबाट चाहिँ त्यो कुलतबाट निक्लेर गएर सामाजिक एक्टिभिटीमा सरिक हुनुपर्छ है भन्ने उद्देश्यसहित त्यो हाम्रो पदयात्रा पनि छ। त्यसै गरेर तपाईँलाई विभिन्न विद्यालयमा गएर चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सडक दुर्घटनाका विषयमा, ट्राफिक सचेतनाका विषयमा, महिला हिंसाका विषयमा, बालबालिकाको हिंसाका विषयमा चाहिँ यी विषयमा चाहिँ हामीले के भन्छ यसलाई चाहिँ यो बच्चाहरू विद्यार्थीहरूलाई चाहिँ जानकारी गराउने उद्देश्यका साथ हामीले त्यो खालको कार्यक्रमहरू पनि तय गरेका छौँ। र अन्य थोरै धेरै कार्यक्रमहरू छन् हामीले वर्षभरि धेरै र विशेष गरेर जेसिसले हरेक वर्ष तपाईँको ब्लड डोनेसनका कार्यक्रमहरू पनि गर्दै आएको छ। र यो वर्ष पनि अब हामी कन्टिन्यू यसलाई निरन्तरता गरेर पछि केही समय र उपयुक्त समय बनाएर फेरि ब्लड डोनेसनको कार्यक्रम पनि गर्नेछौँ। हामी 2020मा मोरङ जिल्लामा दोस्रो ब्लड डोनर संस्थाका रूपमा पनि हामी मोरङ जिल्लाको रेड क्रस सोसाइटीमा हामीले रेकर्ड राख्न सक्षम भएका छौँ। र बेलबारी जेसिस चाहिँ यस्तो जेसिस हो, नेपालभरिका 161वटा शाखाहरू भन्दा तपाईँको उत्कृष्ट भएर अहिले तपाईँको विभिन्न हरेक वर्ष पुरस्कृत हुँदै आएको संस्था छ। र यो वर्ष पनि हामी एरिया यो चाहिँ जेसिसको चारवटा क्षेत्र छन्, चारवटा क्षेत्र अन्तर्गत क्षेत्र क सम्मेलनबाट चाहिँ उत्कृष्ट संस्थाको रूपमा चाहिँ पुरस्कृत भइसकेको छ। र थप अब यस्ता अभियानहरू हामी चाहिँ अलिकति फरक खालका अभियानहरू सञ्चालन गरिरहेका छौँ। अन्य 161वटा शाखाभन्दा फरक फरक किसिमबाट चाहिँ हामीले कार्यक्रमहरू गरेका कारणले हामी विभिन्न विधामा पुरस्कृत हुँदै आएको यहाँहरूलाई जानकारी गराउँदछु। यस्तो छ, अन्य संस्थाहरूभन्दा जेसिस धेरै फरक छ। तपाईँको यही यस्तै यस्तै खालका संस्था रोटरी, लायन्सहरू छन्, त्यहाँ चाहिँ तपाईँको अलिकति रिटायर लाइफमा एक्टिभिटी गर्ने, रिटायर लाइफमा चाहिँ अब जस्तो जागिरबाट तपाईँको रिटायर भइयो, कुनै उद्योग कल कारखाना गरेपछि रिटायर भइयो, साथीभाइहरूसँग कसरी फेलोसिप गर्ने त्यो विषयहरूमा लिएर चाहिँ अन्य संस्थाहरू चल्छन्। र स्थानीय स्तरका अन्य सामुदायिक संस्थाहरू एनजिओ आइएनजिओहरू चाहिँ डोनरहरूले चाहिँ डोनेसन गरिदिन्छन् र त्यो डोनेसनबाट चाहिँ सञ्चालित रहन्छ। र तिनीहरू विशेष गरेर त्यो संस्थामा आबद्ध भएका साथीहरू चाहिँ त्यहाँ आफूलाई पनि पर्सनल इन्कम गर्ने उद्देश्यसहित लागेका हुन्छन् भने यहाँ चाहिँ स्वतः स्फूर्त रूपमा चाहिँ हामी 18 वर्षदेखि 40 वर्षका युवाहरू, विशेष गरेर यहाँ सेल्फ डिपेन्ड युवाहरूको कम हुन्छ। र यसमा हामीले अलिकति डोनरको रूपमा चाहिँ हेरेको स्थानीय सरकार अहिले पछिल्लो समय सङ्घीयता पछाडि, नभए त्यहाँभन्दा अगाडि त अझ तपाईँको हामी आफू आफू 1500 रुपियाँ सबै पर हेडबाट चाहिँ त्यसरी स्वतःस्फूर्त रूपमा 150 उठाएर चाहिँ यसरी नै सानोतिनो कार्यक्रमहरू यो हाम्रो विशेष गरेर यसले चाहिँ अन्य सङ्घ संस्थाहरूलाई पनि उत्प्रेरणा मिलोस् भन्ने उद्देश्यका साथ अहिले जस्तो गरेर आज हामीले यहाँ 7वटा बिरुवा रोप्दैछौँ। यहाँ हामी 100वटा बिरुवा पनि ल्याएर रोप्न सक्थ्यौँ, तर 7वटाको अर्थ के हो भने हामीसँग 5जना जनप्रतिनिधिहरू हुनुहुन्छ र 2टा जेसिसको तर्फबाट, 5जना जनप्रतिनिधिको 5वटा र 2टा जेसिसको तर्फबाट गएर 7वटा बिरुवा चाहिँ उहाँहरूले संरक्षण त गर्न सक्नुहुन्छ भन्ने हेतुका साथ जति रोपे पनि 1000 रोपे, 200, 5000 रोपे पनि संरक्षण भएन भने रोप्नुको अर्थ हुँदैन। त्यस कारणले यी 7वटा बिरुवा चाहिँ अर्को वर्ष फेरि यसरी नै अभियानमा आउँदा देख्न पाऊँ भन्ने उद्देश्यसहित अहिले हामी स्थानीय जनप्रतिनिधिहरूलाई पनि अनुरोध गर्छौँ। त्यसरी हामी चाहिँ यो र यहाँ आइसकेका जनताहरूले सबैले देख्नुहुन्छ र उहाँहरूले पनि आफ्नो घरमा चाहिँ यस्तो बिरुवाहरू रोपेर वातावरणलाई पनि राम्रो गर्ने र आम्दानीमूलक बिरुवाहरू चाहिँ रोप्ने उद्देश्यसहित हामी अहिले लागेका छौँ। आज हामीले चाहिँ यहाँ अम्बकको, आँपको, लिचीको यस्ता खालका चाहिँ फलफुलका बिरुवाहरू लिएर आएका छौँ। किनभने पहिला चाहिँ धेरै बिरुवाहरू रोपिए, अहिले बेलबारी नगरपालिकाले पनि बेलको चाहिँ रोक्ने अभियान चलाएको छ, तर त्यसको चाहिँ आम्दानी देखिएन, त्यसको चाहिँ पछि गएर असुरक्षित पनि महसुस हुने हो कि भन्ने कुराहरू बुझेको कारणले हामीले चाहिँ यो जुन चिज फल्छ, फलिसक्दाखेरि कम्तीमा आफैले भोजन गरे पनि राम्रो गर्ने अथवा त्यसले भोलि बिक्रीबट्टा गर्दा पनि आम्दानी बढाउने हुँदाखेरि हामीले त्यो उद्देश्यका साथ चाहिँ फलफुलका बिरुवाहरू रोपेर र थोरै रोपेर उहाँ थोरै रोप्ने, त्यसले चाहिँ परिणाम देखाउने उद्देश्यसहित हामी लागेका छौँ। त्यो अब यस्तो छ, तपाईँ स्थानीय सरकार हो त, यो एउटा संस्था हो, यसमा चाहिँ तपाईँको नन पोलिटिकल, नन अर्गनाइजेसन, मतलब यो कहीँ पनि सङ्गठित नभएका युवाहरू र सेल्फ डिपेन्ड, मतलब आफैले चाहिँ कुनै पनि उत्पादन गर्न नगरेका, मतलब 18 वर्षको युवामा के नै हुन्छ, अहिले पढ्दै गरेका युवाहरू होइन। अहिले हामी चाहिँ जेसिसबाट अब फेज आउट हुने भयो, म चाहिँ पूर्व निवर्तमान अध्यक्ष हो।
त्यस कारणले अब हामी जतिको एजका सबै भाइ बहिनीहरू हुनुहुन्न, हामी चाहिँ विशेष गरेर 18-20 वर्षका भाइ बहिनीहरूलाई उत्प्रेरणा जगाउने उद्देश्यसहित ल्याएको हो। अब नगरपालिकाले जुन बेलको चाहिँ जुस बनाउने, पछि गएर त्यसलाई सप्लाई गर्ने, अब त्यसको मार्केट खोज्ने काम सरकारले गर्ला, नगर्न भन्ने कुरा छैन। तर अहिलेकै अवस्थामा देश विद्यमान अब 10-15 वर्षसम्म रहिरह्यो, यही अवस्थामा रहिरह्यो भने त बेलको जुस होइन, तपाईँको त बेलको रुख चाहिँ फ्याल्नुपर्ने वातावरण सिर्जना हुनसक्छ। किनभने बेल अत्यन्त तपाईँको साह्रो कडा, त्यसको खोल चाहिँ कडा हुन्छ र त्यो अलिकति हाइट पनि हुन्छ। छारीका रूपमा कोही मान्छेले त्यसलाई चाहिँ प्रयोग गर्न लाग्दाखेरि बेल खसेर टाउकोमा लागेर मान्छे दुर्घटना पनि निम्त्याउन सक्छ। त्यस कारणले त्यसलाई उचित व्यवस्थापन गर्न सकेन भोलि भने त्यो नगरको आफ्नो नीति पनि तुइन सक्छ। त्यस कारणले त्यो चाहिँ पछिको कुरा हो। सरकारले नगर्ला भन्ने कुरा पनि भएको छैन, गर्छ। तर अब यो चाहिँ हाम्रो चाहिँ त्यस्तो हुँदैन। हामीले चाहिँ जुन चिजहरू दिएका छौँ त्यसले चाहिँ स्वास्थ्यलाई पनि, मानव जीवनलाई पनि, अन्य चराचुरुङ्गीहरूलाई, वन्यजन्तुहरूलाई पनि आहारका रूपमा प्रयोग गर्ने फलफुलका बिरुवाहरू हामी रोपेर हिँडिरहेका छौँ।